दुःख त धेरै दुःख गरेर हुर्काएँ नि। अब 14 वर्षमा बिहा गरियो, 15 वर्षमा दाइ पाइयो, फेरि 17 वर्षमा तँलाई पाएँ। दुःख त मैले के दुःख गरेन, अर्काको घर लुगा धुन गइनँ कि, घाँस काट्न गइनँ कि, लेबर काम गरिनँ कि।
लेबर काम।
तपाईँले कसरी गर्नुहुन्छ?
हाँसेको हाँसेको नल्याउने।
अनि हाँस्नु त नि मेरो त।
ल।
मलाई सजिलो हुने भयो।
ल म मनिषाको मम्मी हो, म आएको आज।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चो हुनुहुन्छ होला। अब भने एकदम सन्चै। सो आज चाहिँ बिहान बिहान 6:15 भयो अहिले ठ्याक्कै। म चाहिँ यहाँबाट निस्केको र भण्डार जानु पऱ्यो। मम्मीले अस्ति साइकल लिएर आउनु भएको थियो, अनि ट्रिप गइदिनुलाई अनि साइकल लैदिन्छु। अनि यहाँ घिरौँला हल्का फुल्का घिरौँला लैदिन्छु। अनि मम्मीलाई हजुरहरूसँग भेटाउँछु, देखाउँछु है। हेर्दै गर्नुहोस् आजको भ्लग। अनि बिहान बिहान पानी परेर दिमाग खराब, अघि नै जाने भनेको उठेर फ्रेस भएर नुहाएर अब फुल एकछिन वर्कआउट हाने, धेरै त हानेन। एकैछिन आज सटरडे थियो, शनिबार रेस्ट डे, तर पनि हाने। ल गाइज, सन्दीप भाइ पनि छ यहाँ होइन। यहाँ पानी परेर दिमाग खराब भयो क्या यहाँ, त्यो भएर यो घरमा बसेको हामी एकछिन। अहिले पानी परेपछि फेरि निस्किन्छौँ। बिजोग पानी परेर सेट भयो। ल गाइज, अहिले पानी बिदा भएर हामी हिँडिरहेछौँ। यो पुल पम्पा पुल भन्छ, पम्पा होला सिरकोट स्कुल देख्न सक्नुहुन्छ। हाम्रो मम्मी यहीँ पढ्नु भएको अरे यो स्कुलमा।
ए यो स्कुल पढ्नु भएको?
4 कक्षासम्म, 5 पढ्ने बेला पनि पहिला भएको थियो। हामी चाहिँ यता अहिले यी 5 ग्रुपतिर आयो, मन्दिर छ यहाँ खोला, जापान हाँसु आइपुगेछ।
हामी जापान आएका।
उकालो छ कि त्यो पेल्न त सक्छु, तर पनि I don't want पसिना हुनु।
कसले मेहनत गर्छ
अहिले एकछिन पसिना ननिकालौँ कि बिहान बिहान।
यतैबाट जाने हो?
यतैबाट कताबाट जाने हामी? यताबाट कि यता भाइ? ए सिधा पो हो।
ए हो।
ल ल ल हो। ल हामी यता सिधै जान्छौँ। यताबाट चाहिँ कहाँ जाने रहेछ? हात्तीको नाकमा, मेरो सानो भाइको नाकमा। ए राप्ती नगरपालिका छ। त्यसपछि आयो यो भण्डारा हेल्थ पोस्ट, यहाँ वडा कार्यालय, यहाँ त्यहाँ हाम्रो अगाडि होटेल। ए कि हेलो गाइज, सबैलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज धेरै पछि मम्मी भिडियोमा आउनु भएको छ है।
सबैजनालाई नमस्ते है।
त्यही त ल।
सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ है।
अनि हामीले अस्ति भिडियो हालेको थियौँ नि त एउटा, के अरे मम्मीको बाबा बित्दाखेरि कस्तो फिल भयो, कस्तो गाह्रो भयो सिङ्गल मम भएर छोराहरूलाई हुर्काउन, दुईवटा दुईवटा छोरा भनेर भनेको थियो नि त। सो त्योमा चाहिँ कमेन्टहरू धेरै अब राम्रो राम्रो आयो, सबैजनाले सपोर्ट गर्नुभयो, नेगेटिभ आएन। तर कमेन्ट चाहिँ हामीलाई चाहिँ यस्तो अब दुईजना अलिक चलेको आयुष र नानु सिंह के के भनेर कमेन्ट आएर रहेछ। अनि त्योमा नि धेरैजनाको रिप्लाईहरू फेरि लाइकहरू यताउता आएर रहेछ नि त कमेन्टमा। त्यहाँबाट त्यो भन्न मन लाग्यो कि मतलब अब हामीलाई उसँग कम्पेयर गरे जस्तो भयो नि त, दाजु जस्तो उहाँसँग। त्यस्तो चाहिँ नगर्नु होला, किनभने उहाँहरूको आफ्नै दुःख छ, हाम्रो आफ्नै दुःख छ, हामी आफ्नो ठाउँमा सही छौँ, उहाँहरू आफ्नो ठाउँमा सही छ। अब मम्मीलाई नै अब सिङ्गल मम भएर उहाँ जस्तो नहुनु होला भनेर फेरि मलाई फेरि अब सिङ्गल छोरा भएर टिकटकर यो जस्तो नहुनु होला यताउता भनेर भन्नुभएको नि त। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त्यो कुरामा?
अब के भन्ने, अब उहाँहरूलाई अब उहाँहरू उहाँहरूकै ठाउँमा हुनुहुन्छ होइन, हामी हाम्रै ठाउँमा छौँ।
त्यही त
अब जे भए पनि जस्तो भए पनि अब उहाँहरूलाई थाहा होला उहाँहरूको कुरा, अब हाम्रो कुरा हामीलाई थाहा, त्यस्तै हो, आफ्नो आफ्नो व्यथा हो।
दुःख
अब के भन्ने र, अब त्यही कमेन्टहरूमा त्यस्तो भन्नुभएको रहेछ नि त उहाँहरूले, खुसी नै अब नराम्रो त्यस्तो।
त्यही हामीलाई त अब नराम्रो त भने होइन, तर पनि जस्ट एउटा दाजा जस्तो भयो नि त। मतलब एउटा सिङ्गल मम भएपछि चाहिँ त्यो मान्छे जस्तो नहुनु होला, अब सिङ्गल आमाले छोरा हुर्काएको छोरा चाहिँ त्यो मान्छे जस्तो नहुनु होला भन्दाखेरि चाहिँ अलिकति कस्तो जस्तो लाग्छ नि त। किनभने हाम्रो आफ्नै छुट्टै क्यारेक्टर छ नि त, हाम्रो आफ्नै पर्सनालिटी छ, हाम्रो आफ्नै संस्कार छ नि त। मम्मीले दिएको छुट्टै संस्कार हाम्रो आफूमा छ। मम्मीले कस्तो दुःख गरेर हुर्काएको मम्मीको दुःख हामीले बुझेछ नि त, आफ्नो मम्मीको दुःख छुट्टै छ, उहाँहरूले गरेको दुःख पनि होला। अब उहाँ त्यो आन्टीको पनि आफ्नै व्यथा होला होइन। अब सिङ्गल आमा भएपछि गाह्रै हुन्छ हुर्काउन,
गाह्रो हुन्छ नि भने कि त्यो त जसलाई भोग्छ उसलाई थाहा हुन्छ, यो त अब है उहाँलाई पनि थाहा होला।
त्यही त। अब मलाई त अब एज अ छोरा भएको हिसाबले त मेरो आमा त भगवानै लाग्छ नि, एउटा सही एकदमै सही लाग्छ, सबैलाई त्यही लाग्छ।
सबैलाई।
अब होला कसै कसैलाई नलाग्न सक्ला होइन। अब
दुःख अब दुःख त धेरै दुःख गरेर हुर्काएँ नि। अब 14 वर्षमा बिहा गरियो, अब बुझ्ने भएर गयो कि नबुझ्ने भएर गयो कि, अब यस्तै दुःख ल्याएर रहेछ त्यही भएर गयो।
त्यही त।
अब गयो जाने बित्तिकै अब 14 वर्षमा गयो, 15 वर्षमा दाइ पाइयो, फेरि 17 वर्षमा तँलाई पाएँ।
अनि दुःखै दुःख, रमाइलो सुख भन्ने त थाहै छैन मलाई त, यताउति हिँड्ने डुल्ने भन्ने त।
त्यही त।
तर मैले जति दुःख गरेर हुर्काएँ बढाएँ पनि तर मलाई अहिले चाहिँ त्यस्तो दुःख केही लाग्दैन कि, किनकि मेरो छोराहरू राम्रो सही बाटो लायो नि त। त्यही भएर मैले धेरै दुःख गरेँ, दुःख गरे पनि मलाई दुःखको अनुभवै हुँदैन अहिले के। मैले मेरो छोराहरूले गलत गरे भए मैले जति दुःख गरे पनि यिनीहरूले मैले भनेको मानेन, यिनीहरू नराम्रो बाटो हिँड्यो भनेर मलाई पनि दुःख लाग्थ्यो होला नि त। तर यिनीहरू राम्रो बाटो हिँड्यो, अनि त्यही भएर मलाई त्यस्तो दुःखै छैन कि। दुःख त मैले के दुःख गरेन, अर्काको घर लुगा धुन गइनँ कि, घाँस काट्न गइनँ कि, लेबर काम गरिनँ कि, अर्काको पूजामा बिहा व्रतमा म भाँडा धुन नि गएँ, कति गरेँ गरेँ त्यस्तो दुःखहरू त, तर सबै बिर्सिएँ अहिले चाहिँ।
लेबर काम।
दुःख भन्ने त आफ्नो ठाउँमा छ, तर पनि मलाई चाहिँ त्यस्तो अनुभव हुन लाग्दैन कि मैले यति दुःख गरेँ मेरो छोराहरूको लागि, हेन तेन मान्छेले भन्छ ए छोराहरूको लागि मैले यस्तो गरेँ उस्तो गरेँ, त्यो त आफूलाई थाहा छ नि त के गरेँ कसो गरेँ, अरूलाई भनेर के हुन्छ र के। दुःख कसको लागि गरेँ, आफ्नै छोराहरूको लागि गरेँ, अरूको लागि गरेँ होइन, आफ्नो लागि गरेको, आफ्नो छोराहरूको लागि गरेको। त्यही भएर अहिले नि मलाई त्यस्तो दुःख लाग्दैन। तपाईँहरू पनि बुझ्नु, दुःख गर्नुभयो त्यो आफ्नो छोराहरूको लागि हो, अरूको लागि गरे होइन। अनि भोलि छोराहरूले पनि नराम्रो बाटो ए जाँड खाएर हिँड्ने, यताउता डुल्ने, मुख लाउने, थर्काउने झर्काउने गऱ्यो भने त कुन चाहिँ आमालाई चित्त दुख्दैन र, त्यो त सबैलाई दुख्छ। तर पनि सम्झाउनु पर्यो, बुझाउनु पर्यो छोराहरूलाई पनि, यस्तो है उस्तो है भन्नु पर्यो, अनि छोराहरूले नि बुझ्नु पर्यो।
त्यही त। एउटा आमा र सन्तान भनेको त एउटा पवित्र नाता हो नि त, त्यो त टुटेर पनि टुट्दैन। बरु बुढाबुढीको है डिभोर्स हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड छुट्छ, आमा छोरा या फिर आमा छोरी भन्ने त त्यो त असम्भवै हो नि।
त्यस्तो हुन्छ।
नाता तोड्छु भने पनि तोड्न मिल्दैन नि त, त्यही भएर
त्यही भएर कहिल्यै पनि आमालाई नि गलत नभन्नु होला।
यस त्यही मेन भनेको जन्माउनु नै ठुलो कुरा हो कि।
हेर बाबुहरू, बाबु नानीहरू, अनि
अब दुनियाँमा आएपछि त आफ्नो आफ्नो हसल गर्ने हो, आफ्नो मेहनत गर्ने हो, आफ्नो तरिकाले।
आमाले नि छोराहरूलाई कहिले, छोराछोरीलाई कहिले नराम्रो नभन्नु। त्यो आमाले भनेको आमाले सरापेको लाग्छ है फेरि। मैले त कहिल्यै पनि, म कति गरेँ कति, तर म त कहिल्यै पनि जिन्दगीमा अरूहरूलाई म कहिले गलत म भन्दै भन्दिनँ आफ्नो बच्चाको बारेमा।
त्यही त।
सानोतिनो कुराहरू कि बच्चाहरूको कि ठुलो ठुलो गल्ती होइन कि सानो सानो गल्तीहरू कुनै कुनै आमाले त्यो गल्ती लुकाउँदा पनि छोराहरू सुध्रिन्छन् के। छोराछोरीहरूले गल्ती भए पनि तैँले यस्तो कुनै कुरा त्यही गल्तीलाई पनि राम्रो मुखले भन्यो भने यस्तो होइन है बाबु यस्तो गर्ने हो भने त्यही कुराले पनि उनीहरूलाई हौसला मिल्छ है, मेरो लागि मेरो मम्मीले यस्तो गर्यो, मैले यति गल्ती गर्दा पनि मम्मीले मलाई यस्तो भन्नुभयो भन्ने हुन्छ नि त। अनि त्यही भएर बच्चाहरू त्यसरी नै सुध्रिन्छन्। झन् गाली गर्ने यसले यस्तो गर्यो उस्तो गर्यो भन्यो भने झन् गलत गर्छन्।
ल
यो कुरा चाहिँ याद राख्नु होला सबैजनाले।
भयो ल,
मेरो ग्राहक आउनु भएको चिया खानलाई, म चिया बनाउँछु, उता पनि देखाइदिनुहोस्। त्यही भएर ल
ल गाइज, ल त्यही हो, मम्मीले भन्ने हामीले भन्ने यही कुरा हो।
मैले राम्रो नराम्रो के भने है सबैजनाले सुन्नु भएको होला, गल्ती बोले माफी माग्छु।
त्यही हो, बाई बाई।
त्यही बाई बाई।
ल गाइज, टक्क लागेर अब यहाँ तरले जाने घिउ बनाउनलाई, अनि त्यसपछि लागेर घिउ भात खाने अरे। पछाडि पछाडि गयो क्या। ल यहाँ धेरै भजन कीर्तन गर्छ कि झ्याउलाई नि।
म नाच्छु।
भजन राम राम मारौती तिम्रो रूपै।
एउटा नाच नि लिरिक्समा है।
ठिक छ ठिक छ ठिक छ। ल गाइज, अहिले हामी भिडियोको लागि हिँडिसक्यौँ। ठ्याक्क 12 बजेर रहेछ अहिले त यार, 12:03 भएको छ क्या। ल भिडियोको लागि हिँड्यौँ, अर्को अब फेरि अझै सिनहरू बाँकी छ। अब आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, अझै 3 दिन हुन्छ। 3 दिन अस्ति गऱ्यौँ हामीले, हिजो अस्ति नि अस्ति गरेर 3 दिन भयो। अब आज एक दिन, भोलि 2 दिन, पर्सि 3 दिन। अब भन्छ अलमोस्ट एक हप्ता लाग्दो रहेछ हौ होइन, पुरै सुटिङ कम्प्लिट हुनलाई चाहिँ। त्यसपछि अब फेरि एडिटिङमै टाइम लाग्छ, फेरि एडिट गर्नु पऱ्यो, गाह्रो छ गाइज। 8-10 दिनमा चाहिँ भिडियो पुरा कम्प्लिट हुन्छ होस्। अनि 3 गते चाहिँ मैले प्रोमो हालिदिन्छु साथीहरू है, भिडियोको प्रोमो हालिदिन्छु।
यहाँ कस्तो आउँछ
अनि 5 गते चाहिँ फुल भिडियो रिलिज हुन्छ है।
होइन, कस्तो आउँछ नि त?
के कालो कालो यताबाट गर्दा अलिक ठिक आएर रहेछ। अन्त सिनेमेटिक मोडबाट हो नि त गर्ने।
दाइ एउटा कुरा भनौँ, मैले हिजो तपाईँको भ्लग हेरेको थिएँ होइन, अनि यत्तिकै हिँड्दा चाहिँ म राम्रो देखिरहेको थिएँ, अनि त्यो ढाका उलाएर एक्टिङ गरेर लागेर ल
लास्टै राम्रो देख्यो,
राम्रो देख्यो।
अरू केही छैन। के गर्छस् त बाहुन? ओके, ए के हो यो?
यो गोल भएर ए ए।
यो गर्न ल 3 ल 3।
हाँसेर हाँसेकै ल 3 2
हाँस्ने होइन त? अनि के त? तपाईँले कसरी गर्नुहुन्छ?
हाँसेको हाँसेको नल्याउने।
अनि हाँस्नु त अनि मेरो त मलाई सजिलो हुने भयो।
ल
कन्सन्ट्रेट गर।
के गर्ने?
के गर्ने? कन्सन्ट्रेट
ल के गर्ने त?
खै
ल है त गाइज, हाम्रो आजको दिनको सुट पनि कम्प्लिट भयो। अब भोलि एक दिन छ, भोलि मम्मीलाई पनि हाल्छु यो भिडियोमा, मम्मी पनि हुनुहुन्छ यो भिडियोमा। त्यसपछि बवाल हुन्छ मसँग भोलि। अनि भोलि त्यसपछि त भिडियो एडिटिङतिर ध्यान दिनुपर्ने हुन्छ।
माइकै चलेन कि गाइस यार, माइकै चलेन कि
जे होस् राम्रो भए भिडियो, बवाल भए, एकदमै वाइल्ड लेभलको इन्टरनेसनल मार्केट खाने हो भने जस्तो। हजुरले सेयर हान्नुपर्छ धेरैभन्दा धेरै है यो भिडियो अपलोड भएपछि, होइन भाइ?
बिहा
ल हजुरहरू एकदम एक्साइटेड हुनुहुन्छ होला है, एक्साइटमेन्ट लेभल नेक्स्ट लेभल छ होला। म पनि एकदम ओभर एक्साइटेड छु कि अपलोड गर्नलाई। ल जे होस् चाँडोभन्दा चाँडो 3 गते प्रोमो अपलोड हुन्छ, 5 गते फुल भिडियो है।
खै।
गाइज अहिले घाममा गराइयो, घाममा धेरै हिँड्यो अहिले। अब एक दुई दिन हो अझै, त्यसपछि घाममा हिँड्नु पर्दैन, ओभर गर्मी खाइयो, कालो भइयो कि घामले। ल है त गाइज, अहिले 5:30 भयो, 6 बज्न लाग्यो। अनि त्यसपछि अँध्यारो भइसक्यो, किनभने पानी परेछ नि त, पानी परेको थियो अघि मस्त, अहिले चाहिँ अहिले रोकेछ। अनि मनिषा देख्न सक्नुहुन्छ। के गर्दै हो तिमी?
देख्नु सक्नु म यतिकै हेरेर
मनिषा चाहिँ तरकारी पकाउँदैछिन्। आज चाहिँ मनिषाको बाबा मम्मी आउने रे, मेरो सासू ससुरो होइन, अनि त्यसपछि आउनुहुन्छ, त्यही भएर मान्छेले खाना बनाउँदैछिन् मेरो सासू ससुराको लागि।
छिटो छिटो पकाउनु
अनि अघि मासु लिएर आएको थिएँ, मासु भुट्दैछिन् होइन। अब टक्क हजुरहरूलाई अनि म देखाउँछु भ्लगमा, मान्छेले देखाउँछिन्, मान्छेले भ्लग गर्छिन्, म गर्दिनँ होइन त भानिज।
आफै गर्छ अहिले।
अनि के अरे भ्लग हालेँ, सर्ट्स हालेँ, सबै हालेँ। अब त्यहाँबाट आज हाम्रो चौथो दिन पनि थियो भिडियो बनाएको। सो अझै नै भ्याएको छैन भिडियो, अझै गर्न बाँकी छ, अब इन्डिङ पनि गर्न बाँकी छ, फेरि धेरै कुराहरू गर्न बाँकी है। अझै प्रपर तरिकाले बनाउनु पऱ्यो नि त। अब सर्ट मुभी बनाएपछि त अलिकति हाई क्वालिटीमा, कन्सेप्ट पनि राम्रो, स्टोरीमा राम्रो, एक्टिङ तरिकाले, पर्फर्मेन्स तरिकाले, सबै राम्रो तरिकाले गर्नु पऱ्यो नि त। त्यही भएर अझै टाइम लाग्ने भयो। अब हुन त भनिरहेको छु मैले, प्रोमो चाहिँ 3 गते नै हालिदिन्छु, अनि फुल भिडियो चाहिँ 5 गते आउँछ, मेरो बर्थडेको दिनमा, भदौको 5 गते।
बल्ल लाइन आयो।
टाइम गएको थिएँ। मम्मी दादा त्यहाँ हुनुहुन्छ।
अरे हेलो गर्न मम्मी, हेलो गर्न हेलो हेलो भइहाल्ने।
हेलो आफूले भने आफूले लाग्छ।
ल म मनिषाको मम्मी हो, म आएको आज खाना भन्नु। त्यसरी भन्यो बल्ल पो जानुहुन्छ त। ल छिटो ल बाबालाई भन्नु ल।
के भन्नु भयो तिमीलाई चाहिँ?
खै भन्ने के त्यस्तो कसो भन्ने त्यो अघि भनेको
बाबाले भन न,
आफूले भन्नु हो अनि म मनिषाको मम्मी हो यो भन्नु। यसरी ल म मनिषाको मम्मी है भन्नु न कि ल त्यति त भन्नु न ल।
भयो ल भन्नु रे, ल
म मनिषाको मम्मी है हो नि, त्यति नै।
भइहाल्यो नि त,
ए उसिन गर्ने भएर ल गर त बरु हुन्छ।
भयो। फेरि भोलि फेरि अनि हस्पिटलमा गर्नु पऱ्यो अनि मम्मी त्यहाँ।
तिम्रो मम्मी बनाउनु त हाम्रो मम्मीलाई, अनि मेरो मम्मी उता मम्मीलाई के छ विचार?
म त अनाथ भयो नि, गरिब।
पहिला